इङ्ग्लिसमा हेलो, नेपालीमा नमस्ते, तेलुगुमा नमस्कारम, जापानिजमा कोनिचेवा र कोरियनमा अन्यवास्य। के छ त खबर गाइज? मेरो नि ठिक छ। आज म यो भिडियो ब्लग मार्फत हजुरहरूप्रति आइरहेको छु। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि आज दिवालीको आखिरी दिन भाइटिका। भाइटिका दिदी बहिनी, नेपालमा रहेका दिदी बहिनी दाजुभाइहरूको भाइटिका राम्रो गयो होला भन्ने आशा राखेको छु। खास गरी मनिषा दिदी र गोविन्द दादा र हरिश भाइ, आकृति बहिनी, आदेश भाइ, विकेश भाइ लगायत मेरा आफन्त दाजुभाइ दिदीबहिनीहरूलाई पनि भाइटिकाको शुभकामना छ। यो भाइटिका हजुरहरूको राम्रो जाओस् भन्ने आशा राखेको छु र म हजुरहरूलाई धेरै नै मिस गरिरहेको छु। एक न एक दिन म हजुरहरूको हातदेखि पक्कै नै पक्कै नै टिका लगाउन आउनेछु। आगामी दिनमा पनि लगाइसकेको छु। र के हो, इमोसनल भइरहेको छु के हो, म त इमोसनल हुनुहुन्न। मनमा छ त्यो व्यथा, त्यो कथा मर्दले धान्न सक्नुपर्छ इमोसनल। के गर्नु, यस्तै छ गाइज। के भनौँ है, अलिकति यार मनमै मुखमै आउन लागेको छैन के शब्दहरू। यो मेरो फर्स्ट भ्लग, मेरो लाइफको फर्स्ट भ्लग। म अहिले 20 वर्ष हुँदासम्म मैले आफ्नो भिडियो यसरी बोलेर हजुरहरू मार्फत कहिले पनि पोस्ट अपलोड गरेको छैन र आज यो पहिलो फर्स्ट टाइम गर्दैछु। पहिला पनि एक भिडियो गरेको थिएँ रोबिन्स भाइसँग मछेलीमा। त्यो भिडियोमा खासै माया मिलेन मलाई, हजुरहरूको साथ मिलेन, सपोर्ट मिलेन। तर पनि हार के आगे जित्दै बोलकर हिन्दी बोल्दैछु फेरि म। चलो केही छैन, अलिकति भए पनि साथ सपोर्ट मिल्छ भन्ने आशा राखेको छु। यो भिडियो मार्फत हजुरहरूलाई के सन्देश दिन चाहन्छु भने खालि दिवालीको भाइटिकामा मेरा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै मिस गरिरहेको छु। अहिले नेपाली फ्यामिली, नेपालमा रहेका विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ लाइफ, यस्तै हुन्छ लाइफ। देशभन्दा बाहिर जानै पर्ने हुन्छ, रोजगारी गर्नै पर्ने हुन्छ, कमाएर खानै पर्ने हुन्छ, फ्यामिलीलाई सपोर्ट गर्नै पर्ने हुन्छ, आफ्नो जिम्मेवार पुरा गर्नै पर्ने हुन्छ, आफ्नो लागि केही सोच्नै पर्ने हुन्छ, आफ्नो देशको लागि केही गर्नै पर्ने हुन्छ र देशप्रतिको माया मनमा हुन्छ। के गरौँ गाइज, यस्तै म पनि बाहिरै छु नेपालभन्दा, हजुर पनि बाहिरै हुनुहुन्छ होला कतिपय। केही छैन, एक न एक दिन अवश्य आउँछ, सबैको दिन आउँछ, सबैको मन लाग्छ नेपालमा जाने, आफ्नो साथीभाइ आमा बुबा आफन्तहरूसँग रमाइलो गर्दै एक छाक मिठो मसिनो खाने सबैलाई सपना हुन्छ गाइज। तर त्यो सपना पैसाले मात्र पुरा हुन्छ। त्यो पैसा पाउनको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। मैले आज आएर सोच्दैछु guys, money is most important in human life guys. पैसा पैसा कमाउनुस्, तर पैसा सँगसँगै आफ्नो इज्जत, आफ्नो मान सम्मान, आफ्ना आफन्त दाजुभाइहरूलाई पनि कमाउनुस्। यो होइन कि पैसा छ जो पनि आइहाल्छ। हो, पैसा भएर सब आउँछन् गाइस, तर पैसा भएर एक चिज आफै आउँछ, घमण्ड। घमण्ड भएपछि, त्यो घमण्ड भएपछि आफन्त पनि टाढिन्छन्। आफन्त टाढेपछि एक्लै भइन्छ लाइफमा। त्यो पैसाको के अर्थ जो आफ्नै मान्छे भएर पनि टाढा भाग्छन्, नराम्रो नजरले हेर्छन्। त्यसैले सबैको मन जित्न चाहनुपर्छ र सबैलाई माया गर्न जान्नुपर्छ। पैसा त हातको मैलो हो, आज छैन भोलि होला, भोलि छैन पर्सि होला। पैसा नभएर के भयो त? गाउँमा बसेर अन्नबाली लगाएर एक छाकै खाउँला बरु। अब के भनौँ गाइज, म यता यस्तै छु। यी एउटै माला हालिदिएको थियो दिदीले, माला साटो, यो माला सट्टा मैले पनि दिदीहरूलाई केही दिनुपर्ने जरुरी हुन्छ। दिएको थिएँ, दिएको छु, दिनेछु, तर मनमा जे इच्छा हुन्छ, जे आकाङ्क्षा हुन्छ, जे सोचिन्छ, त्यो कहिल्यै पुरा नहुने रहेछ कि कहिल्यै पुरा हुँदैन। त्यो पुरा गर्नको लागि मान्छेले सङ्घर्ष गर्नै पर्ने हुन्छ। त्यो सङ्घर्ष फेरि आरामदायक हुँदैन। सङ्घर्ष, त्यो सङ्घर्ष कठिनाइ, घाममा, पानीमा, आगोमा आफ्नो खुन पसिना चुहाएर सङ्घर्ष गर्नुपर्ने हुन्छ। आज आएर बुझ्दैछु, यो मेरो 20 वर्षको एक्सपिरियन्स हजुरहरूप्रति। पैसा, पैसा is nothing but, oh sorry, money is everything. So guys, you earn money and you earn hard. So moral of the vlog, happy Diwali. के भनौँ त अब दिवाली, ह्याप्पी भाइटिका। यो भिडियोमा मलाई राम्रो माया मिल्यो भने म पनि आगामी दिनहरूमा यस्तै भिडियो, यस्तै रूपमा फेरि हजुरहरूप्रति आउनेछु भन्दै आशा राखेको छु र आउनेछु पक्कै पनि। हजुरहरू माया देओस् नदेओस्, तर म आउनेछु। म हार्ने छैन, म हार मान्ने छैन र म डर मान्ने छैन। ल त गाइस, ह्याप्पी दिवाली, दिवालीको शुभकामना। फेरि पनि मेरा दाजुभाइ दिदीबहिनीहरूलाई भाइटिकाको शुभकामना। Bye bye guys, miss you all and next भिडियोमा फेरि नै भेट्छौँ। हस्त, नमस्कार, धन्यवाद वाचिङ फर my video.